अब चाँडै नेपालमा के हुँदैछ त टिकटक खुल्दैछ। टिकटक सम्बन्धी यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण न्युज आएको छ, म तपाईलाई यहाँ चाहिँ सुनाउने छु सर। र धेरै साथीहरूले चाहिँ नेपालमा चाहिँ टिकटक चाहिँ खुल्ने चाहिँ न्युज हालिसकेका छन् र तपाईँ चाहिँ आधिकारिक देख्न सक्नुहुन्छ। एभरेस्ट चाहिँ यहाँ चाहिँ न्युज सम्बन्धी टिकटक खुल्दैछ भनेर चाहिँ यहाँ चाहिँ न्युज हालेको छ। म तपाईँलाई यहाँ चाहिँ सर पढेर सुनाउँछु, देख्न सक्नुहुन्छ। नेपालमा टिकटक खुल्दै सरकारले थाल्यो तयारी भनेर दिएको छ। अब यहाँ चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ, नेपालमा सामाजिक सञ्जाल टिकटक पुनः सञ्चालनमा आउने भएको छ। यसको लागि सरकारले तयारी थालिरहेको हो भनेको छ। सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याएको भन्दै तपाईँको चाहिँ भदौ 27 गते यो चाहिँ भनिएको थियो र कार्तिक 2080 सालको चाहिँ मन्त्री परिषदको बैठकले टिकटक बन्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णयसँगै बन्द रहेको टिकटकमाथिको प्रतिबन्ध खोल्ने तयारी सरकारले गरेको हो भनेर चाहिँ भनिएको छ। र त्यसपछि तपाईँलाई टिकटक नेपालसहित विश्वभरिका युवा पुस्तामा एकदमै लोकप्रिय छ। प्रधानमन्त्री केपी शर्मा ओलीले टिकटक प्रतिबन्ध खोल्ने बारे आवश्यक गृह कार्य गर्न अधिकारीहरूलाई चाहिँ निर्देशन दिइरहेको बताउनु भएको छ। भनेपछि अब तपाईँको चाहिँ चाँडै चाहिँ नेपालमा टिकटक खुल्दैछ। तपाईँले चाहिँ यहाँ चाहिँ न्युज देख्न सक्नुहुन्छ, धेरै न्युजले पनि हालिसकेका छन् र तपाईँको चाहिँ टिकटक चाँडै चाहिँ खुल्दैछ। सो आजको भिडियोमा यति नै अपडेट रहेको थियो साथीहरू। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला। धन्यवाद, नमस्कार।